नमस्कार, नेप्से स्टक एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। आजको जुन 2600 लाई जुन नेप्सेले कटाइसकेको छ, त्यसपछि अब हाम्रो रणनीति कस्तो किसिमको भइराखेको छ, वाच लिस्टमा कुन कुन स्टकहरू परिराखेका छन् त्यो सम्बन्धी पनि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि हामीसँग जोइन हुनुभएको छैन भने सब्सक्राइब गरेर अवश्य पनि हजुरले जोइन हुन सक्नुहुनेछ। र अब हामी पहिले नेप्सेतर्फ एकैचोटि चर्चा गरौँ, त्यसपछि भने हामी स्टकतर्फ जानेछौँ। र नेप्सेको कुरा गर्दाखेरि आज लगभग बुलिस मारुबोजु जस्तो यहाँ साइन दिएको छ र यो पुरै एरियालाई कभर गरिदिएको छ। S2लाई ब्रेकआउट गरेको छ तर केही भोल्युमको साथ मिलिराखेको छैन। र अब यो एरिया S2मा सस्टेन हुन्छ भने भोलिको मार्केट लगभग 2612 भन्दा माथि क्लोजिङ दिन्छ भने हामीले विथ भोल्युमका साथ एन्ट्री गर्नुपर्ने अवस्था देखिनेछ। टार्गेटमा 2695 रहनेछ र भोलिको लागि वाच लिस्टमा रहेका स्टकहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ र अब स्टकतर्फ हामी जोडिनेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र लाइक गरी हामीसँग अवश्य पनि जोडिन सक्नुहुनेछ। र नेप्सेको स्टक एनालाइसिसतर्फ हामी जानेछौँ, जहाँ पहिले हामी मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कतर्फ जोडिराखेका छौँ। मुक्तिनाथको कुरा गर्दाखेरि निकै नै यो जुन बुलभरि राम्रो किसिमको र्याली दिएको थियो, लगभग यो एरियादेखि बढ्न सुरु गरेको स्टक यो एरियामा निकै नै साइडवेज बसेर खेलेको थियो। त्यसपछि यहाँ ब्रेकआउट दिने बित्तिकै लगभग लामो र्याली यसले लिएको थियो। कुनै समय 347देखि 580, 480सम्म पुगेको स्टक अहिले फेरि घटिराखेको छ र डिभिडेन्ड पनि घोषणा गरिराखेको छैन, त्यसकारण पनि केही यसमा गिरावट देखिएको थियो, त्यो आज रोकिएको छ भन्नुपर्छ। र S3लाई निकै नै गिरावट भएको थियो, यो रेन्जबाट 425बाट लगभग 50-70 पोइन्टको गिरावटपछि आज थामिएको छ र यो S2लाई आज टच गरेर फेरि यहाँ रोकिएको छ, 374मा रोकिन सफल भएको छ। अब यो स्टकको कुरा गर्दाखेरि यहाँ हामी एकैचोटि यसको लागि बाइङ रेन्जको कुरा गर्दाखेरि कुन रेन्ज बाइङ भइराखेको छ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। र अबको सपोर्टको कुरा गर्दाखेरि यो नै महत्त्वपूर्ण सपोर्ट रहेको छ यो एरियाको, र यो एरियामा मजाले हामीले बाई गर्न सक्छौँ। आउने बित्तिकै लगभग 350को एरियामा मिल्छ भने मजाले बाई गर्ने। र अब भोलिको क्यान्डल हेर्नुपर्छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ भने विथ भोल्युमका साथ र S2लाई पनि कस्तो किसिमको यहाँनिर रियाक्ट गर्छ त्यसपछि हामीले एन्ट्री गर्न सक्छौँ। र टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट 400 हुनेछ भने त्यसपछिको टार्गेट यसको पुरानो टार्गेट 420सम्म मजाले यसमा पनि हामीले भेटिराखेका छौँ। पहिले यसलाई विथ भोल्युमका साथ ब्रेकआउट गर्नुपर्ने देखिराखेका छौँ। अर्को कम्पनी रहेको छ डेभलपमेन्ट ब्याङ्कबाट नै मितेरी डेभलपमेन्ट रहेको छ। मितेरी डेभलपमेन्ट ब्याङ्क पनि लाभांश घोषणा गरेको छ। राम्रो किसिमको one of the best company भन्नुपर्छ, लगातार रूपमा डिभिडेन्ड दिइराखेको कम्पनी रहेको छ र यसले पनि केही गिरावट लामो समयको वृद्धि यहाँ हामीले यसलाई हेर्न सकिन्छ। यो एरियादेखि बढ्न सुरु गरेको थियो, लगभग 500देखि बढ्न सुरु गरेको, कुनै समय यो हाईलाई पनि ब्रेक गरेर माथि सस्टेन गर्ने प्रयास गरेको थियो। 834सम्म पुगेको कम्पनी अहिले गिरावट आएर 683बाट फेरि पुल ब्याक हुँदै 711मा क्लोजिङ हुन सफल भएको छ। र अब हाम्रो बाइङ भनेको पहिलो बाइङ 660तर्फ यो एरियामा मिल्छ भने मजाले बोनस पनि पछि राखेको छ। राम्रो किसिमको कम्पनी प्रत्येक साल लाभांश वितरण गरिराखेको छ, 9.5% बोनस दिइराखेको छ, मात्र 54 लाख किता भएको राम्रो किसिमको कम्पनी भन्नुपर्छ, one of the best company रहेको छ। यसको बाइङ एरिया यो एरियामा अथवा यहाँ मिल्छ भने 600को रेन्जमा मिल्यो भने त सुनमा सुगन्ध नै हुनेछ। अब सकभर नमिलेपछि यो एरियामा निकै नै राम्रो बाइङ हुनेछ, छ भने होल्ड गरेर हजुरले मजाले बस्दाखेरि पनि यसको बोनस पनि पछि राखेको छ। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। ज्योति विकास ब्याङ्क निकै नै घटेको भन्नुपर्छ। यहाँ हामीले देख्न सक्छौँ एकदमै घटेर यसले केही लार्ज क्याप मध्येको कम्पनी मध्ये यो पनि पर्ने गर्छ र कुनै समय 200को एरियामा 290देखि 300को एरियामा मिलिराखेको कम्पनी लगातार बढेर 440सम्म पुगेको थियो र त्यसपछि एम आकार फर्मेसन गरिराखेको छ। अझै पनि लगभग 320को एरियामा यसलाई हामीले प्राप्त गर्छौँ भने मजाले उठाउनलाई एकैछिन है, उठाउनुको लागि मिलिराखेको छ। तर जुन यो सपोर्ट वानमा हिजो ब्रेक गरेको थियो, फेरि आज पुल ब्याक गरेको छ भने अब यहाँनिर भोल्युमको साथ मिलिराखेको छैन। त्यो भन्दाखेरि लगभग यो एरियासम्म आएर फेरि बढ्ने 340 को एरियामा एकचोटि फेरि आउनेछ। यो एरियामा आउँदा बाई गरेर कम्तीमा 100 पोइन्ट हामीले मजाले यसमा पनि कमाउन सक्ने सम्भावना रहनेछ। त्यसका लागि स्टकलाई फलो गर्न पनि नभुल्नुहोला। स्टकलाई फलो नगरी त्यहाँसम्म हामीले लक्ष्यसम्म पुग्न सकिने जस्तो देखिराखेका छैनौँ। स्टकलाई फलो गर्ने, प्रत्येक दिन हेर्ने कुन स्टक घटिराखेको छ र यसले पनि ट्रेन्ड लाइन ब्रेकआउट गरिराखेको छ अथवा छैन, त्यो पनि हेर्दै हामीले स्टकहरूलाई बाई एन्ड होल्डको रणनीति अपनाउन सकिन्छ। र यसलाई ट्रेन्ड लाइनबाट हेर्दाखेरि यहाँ जुन टपबाट हामी हेरिराखेका छौँ, यसले ब्रेक गरेर माथि जाने प्रयास गरिराखेको छ, तर भोल्युम रहेको छैन। भोल्युम पर्छ भने अवश्य पनि पिभोटमा हामीले यसलाई हेर्न सक्छौँ। यो एरियामा लगभग 380 सम्म बेच्न पाइन्छ। 380 देखि 90 को रेन्जमा मजाले बेच्न मिलिराखेको छ। भने केही समयका लागि यहाँसम्म पुग्छ भने होल्ड गर्ने, छैन नभएपछि यहाँसम्म कुर्ने। अब कुन दिन आउँछ 320-30 को रेन्जमा आउँदाखेरि मजाले उठाउनको लागि हुनेछ। त्यसै गरेर अर्को ब्याङ्किङ सेक्टरतर्फ हामी जानेछौँ। एनआइसी एसिया निकै नै घटिराखेको कम्पनी रहेको छ, त्यसको बारेमा पनि केही चर्चा गरौँ। NIC Asia one of the best company रहेको थियो कुनै समय, र आज भोलि यसको कुरा गर्दाखेरि निकै नै सुस्ती छाइराखेको छ। सोचे अनुरूप यसले प्रदर्शन गर्न सकिराखेको छैन। र एनआइसी एसियाको हामीले चर्चा गरिराखेका छौँ। One of the best company कुनै समयमा रहेको थियो, त्यसपछि भने त्यति खासै किसिमको यसले प्रगति गर्न सकेन र जुन रिपोर्टहरू पनि नेगेटिभ रिपोर्टहरू आउँदाखेरि कुनै समय यो 700-800 सम्म, लगभग एक वर्ष अगाडिसम्म पनि 800मा हामीले बाई गरेका थियौँ यो स्टकलाई भने त्यसपछि अहिले निकै नै तल पुगेको छ। 380 को रेन्जबाट ब्याक हुने प्रयास गरिराखेको छ। 7 करोड किता रहेको छ र लगभग मिड क्याप नै भन्नुपर्छ। लार्ज क्याप लगभग 11-12 करोडका किता भएको कम्पनीहरू पनि रहेका छन् र यो कम्पनी अहिलेको लागि राख्दाखेरि उपयुक्त भइराखेको छ। र केही नेगेटिभ रिपोर्ट आएको कारण इपिएसमा डाउनफल, नेटवर्थ हेर्न सक्नु 203 को नेटवर्थ मात्रै रहेको छ र बढ्ने सम्भावना निकै नै रहेको छ। यसका लागि केही यो एरियामा आउँदाखेरि जुन पहिलेको यो वृद्धिलाई यसले यो एरियाबाट बढ्न सकेको छैन भने अबको यो टार्गेट भनेको हाम्रो 340 देखि 50 को एरियामा यहाँसम्म पनि आउँछ भने हामीले बाई गर्नका लागि यसलाई हेर्न सक्छौँ र छ भने केही होल्ड गर्न सक्नुहुन्छ। अहिले वृद्धि भइराखेको 420 सम्मको टार्गेट लिएर बेच्नको लागि हजुरले हेर्न सक्नुहुन्छ र छैन भने केही वाच गरेर त्यसपछि यसलाई बाईका लागि तल यो एरियामा आउँछ भने ब्याङ्किङ सेक्टरमा, होइन भने यहीँदेखि पुल ब्याक गर्छ भने त्यसपछि यो एरिया तोडेपछि हामीले बाईका लागि हेर्न सक्छौँ। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन नबिल रहेको छ। कुनै समयको ब्लु चिप कम्पनी रहेको थियो र नबिलको कुरा गर्दाखेरि अहिले पनि राम्रो किसिमको फन्डामेन्टल रूपमा पनि राम्रो रहेको छ। त्यसै गरेर लगातार डिभिडेन्डहरू बाँडिराखेको छ, तर यसमा अब कित्ता सङ्ख्या निकै नै भइसकेको छ। 10 करोडभन्दा माथिको कित्ता सङ्ख्या भइसकेको छ र ओभर भ्याल्युड भन्नुपर्छ। अब बढी सङ्ख्या भएसँगै यहाँ बिक्री र खरिदको चापहरू बढ्ने भएका कारण अब यसलाई हामीले केही तल पाउँछौँ भने त्यसपछि हेर्न सकिन्छ। अब पुल ब्याक लिइराखेको छ, आज पनि घटिराखेको छ भने यसका लागि अझै यो एरियामा 480-90 को रेन्जमा प्राप्त हुन्छ भने यसमा कित्ता हामीले थप गर्न सक्छौँ र पहिलो टार्गेट यो एरियामा 537 को एरियालाई टार्गेट मानेर हामीले यसमा लिन सकिन्छ। लगभग 60 रुपियाँको पहिलो टार्गेट, त्यसपछि माथि जान्छ भने त्यसपछिको अल्टिमेट टार्गेट हाम्रो यो हाई रहनेछ। लगभग 600 सम्मको टार्गेट लिएर अघि बढ्न सक्छौँ। नेप्सेले र यसको रिपोर्टले पनि साथ दिन्छ भने अहिले बेस्ट कम्पनी रहेको छ 30 को इपिएस। अघिल्लो जुन अबको आउने क्वार्टरमा पनि यस्तै किसिमको एनपिएललाई पनि मेन्टेन गरेर अघि बढ्छ भने अहिले एनपिएल मात्र 1.42 रहेको छ भने यस्तै किसिमको एनपिएल मेन्टेन गर्छ भने नबिलमा पनि बाइका लागि राम्रो अवसर हुनेछ। र ब्याङ्किङ सेक्टर यो ट्रेन्ड लाइन जुन देखिराख्नु भएको छ यसलाई ब्रेक गरेर माथि भोल्युमका साथ जान्छ भने त्यसपछि एन्ट्रीका लागि मजाले हामीले मजा समेत आउनेछ र राम्रो प्रोफिट गेन समेत गराउनेछ। र अर्को कम्पनी रहेको छ नेपाल एसबिआई ब्याङ्क रहेको छ। एसबिआई ब्याङ्कको कुरा गर्दाखेरि भर्खरै लाभांश घोषणा गरेको थियो यसले पनि र one of the low cap मध्येको पनि यो पर्ने गर्छ र यसको तुलनामा नबिल ब्याङ्कको निकै नै प्राइस हाई रहेको छ साथीहरू, यो पनि मैले जानकारी गराउन चाहेँ। र यसको सपोर्ट अब केही तल देखिराखेको छ। अहिले बोनस घोषणा गरेको कारण अब यसमा वृद्धि त्यस्तो गिरावट त्यति हुने छैन। आज घटेको छ, सामान्य अङ्कले घटेको छ। र अहिलेको कुरा गर्दाखेरि यो एरियामा प्राप्त हुन्छ भने 400सम्म पनि प्राप्त हुन्छ भने यसलाई केही मिड टर्मका लागि, लङ टर्मको लागि मैले भन्न मिल्दैन, किन भन्दाखेरि लगभग हाईमा नै रहेको छ। अहिलेसम्मको हाईमा नै यहाँदेखि बढेको 200-300 रेन्जदेखि बढेको लगभग 500लाई छोएर त्यसपछि गिरावट भइराखेको छ। 400सम्म मिल्छ भने यहाँनिर त्यसपछि केही स्विङका लागि अवश्य पनि स्विङ आउनेछ। 3 करोड किता मात्र रहेको कम्पनीमा लगभग 500सम्मको आशा राखेर हामीले यसमा एन्ट्री गर्न सक्छौँ र बोनस पनि प्राप्त भइराखेको छ, यो पनि मैले जानकारी गराउन चाहेँ। लगभग 9% 10% भन्नुपर्छ, दुवै मिलाएर 10, 10.5%को बोनस घोषणा गरेका कारण एसबिआई ब्याङ्क केही राम्रो हुनसक्छ। यो एरियामा 300, 400, 390देखि 400को रेन्जमा प्राप्त हुन्छ भने ठुलो सपोर्ट पनि रहेको कारण यो कम्पनीलाई पनि हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कम्पनी रहनेछ नेफ्रा। निकै नै कुनै समयको बेस्ट कम्पनी समेत रहेको थियो नेफ्रा, 700सम्म प्राइस पुगेको थियो र निकै नै सेयर मार्केटमा जोडिएका साथीहरू यो कम्पनीबाट समेत निकै नै जोडिन पुगेका थिए। र नेफ्राको कुरा गर्दाखेरि अहिले लगभग लगातार घटिराखेको छ। यो एरियादेखि डाउनफल भएको फेरि डाउनतर्फ गइराखेको छ र यो एरियालाई रिस्पेक्ट गरिराखेको छ भन्नुपर्छ अथवा यो पुरानो हाईलाई रिस्पेक्ट गर्नेछ मेरो विचारले। र कम्तीमा 235को एरियामा बाई गर्दाखेरि अझै पनि यो एरियालाई 150 पोइन्टको हामीहरूले 130देखि माथिको पोइन्टको अझै लङ टर्मसम्म लिने साथीहरूले यसमा प्रोफिट गेन गर्न सक्ने हामीले देखिराखेका छौँ। यो एरियासम्म मजाले हामीले बेच्न पाउने देखिराखेका छौँ र राम्रो रेन्जमा आएको छ। कम्तीमा पनि 220देखि 30को रेन्जमा पाइन्छ भने उठाउनको लागि लङ टर्मको लागि मजाले हुनेछ। कम्तीमा 400को टार्गेट लिएर यसमा अघि बढ्दा हुन्छ र बुल आउन बाँकी रहेको कारण मैले यसलाई कुरा गरिराखेको छु। र यसै सेक्टरभित्र रहेको एचआइडिसिएल पनि हामीले चर्चा गर्नेछौँ र एचआइडिसिएल पनि राम्रो किसिमको कम्पनी रहेको छ र प्रत्येक साल डिभिडेन्ड बाँडिराखेको छ, त्यो पोजिटिभ पोइन्ट रहेको छ। र लगभग यसको कुरा गर्दाखेरि सेम रेन्जमा भन्नुपर्छ, यो पनि इन्भेस्टमेन्ट सेक्टरको नै कम्पनी रहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ, दुवै ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आइराखेको छ। यसको लागि अब सपोर्टको कुरा गर्दाखेरि निकै नै तल रहेको छ, 207सम्म यो एरियासम्म सायद नआउला र यो जुन यो सपोर्ट रहेको छ पुरानो सपोर्ट यो एरियामा अडिएर केही पुल ब्याक गर्न सक्ने सम्भावना रहेको छ। पहिलो टार्गेट 257सम्मको लिएर 30 अङ्कको यसमा वृद्धि हुन सक्ने देखिराखेका छौँ। अवश्य पनि आज भोल्युम आएको छैन मार्केट बढ्दा पनि, त्यसकारण केही अझै पनि गिरावट भएर त्यसपछि थामिनेछ। यसले बोनस पनि घोषणा गरेको छ, लगभग 4देखि सायद 5%सम्मको क्यास डिभिडेन्ड दिइराखेको छ र त्यो निकै नै राम्रो हुनेछ। 5.25 क्यास डिभिडेन्ड भनेको एकदमै राम्रो। यो यति सस्तो कम्पनीमा हामीले मजाले यसलाई उठाउन सकिन्छ र हजारौँ किता उठाउन भने त्यति खासै किसिमको खर्च पनि हुने छैन। लगभग 1000 कितामा 2-2.5 लाख रुपियाँ, 2,30,000मा मजाले यो प्राप्त भइराखेको छ भन्दाखेरि 5%को क्यास डिभिडेन्ड पनि पस्ने हामीले देखिराखेका छौँ। 220देखि 25को एरियामा उठाएर 50सम्म बेच्दा क्यास प्लस यसमा केही पोइन्टको पनि हामीले राम्रोसँग गेन गर्न सक्छौँ। त्यसै गरी एनटिसीको बारेमा चर्चा गर्नेछौँ। एनटिसीले पनि बोनसको घोषणा गरिराखेको छ, तर मार्केट भने यसको पनि गिरावट भइराखेको हामीले निरन्तर रूपमा देखिराखेका छौँ। मार्केटको कुरा गर्दाखेरि एनटिसी जुन दिन यसले बोनस घोषणा गरेको थियो त्यो दिन केही बढेको थियो भने त्यसपछि त्यति खासै बढ्न सकिराखेको छैन। नेपाल दूरसञ्चार कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। एनटिसी र र एनटिसी लगातार रूपमा डाउनफल देखाइराखेको छ। यो एरियामा आज सुटिङ स्टार बनेको छ र भोल्युमले साथ दिइराखेको छैन। आज जुन रेजिस्टेन्स रहेको थियो यसको त्यो एरियालाई S1लाई टच गर्दै हिजो फर्किएको थियो भने आज यो ट्रेन लाइन जुन यो बढ्न सुरु गरेको ट्रेन लाइनलाई पनि केही तल आएर माथि नै क्लोजिङ दिएको छ। अब भोलि यसको डिसाइड हुनेछ। भोल्युम पनि कम आएका कारण अब यहाँसम्म यसले अब यो एरियालाई माथि नै सस्टेन गर्छ भने लगभग यसको टार्गेट हामीले 1000सम्म लिन सक्छौँ, होइन भने यसले लगभग 800 900को रेन्जमा आएर बाई गर्दाखेरि निकै नै मस्त किसिमले यसले पनि प्रफिट 40%को क्यास डिभिडेन्ड हामीले पचाउन सक्छौँ यसको पनि। र त्यसपछि त यो निकै नै डाउनतर्फ लाग्नेछ। यो एरियामा आउँछ भने पुल ब्याक गरेन भने फेरि 800सम्मको पुरानो एरियामा आउनेछ, त्यहाँसम्म नजाला भनिराखेका छौँ। कम्तीमा पनि 1100सम्म मजाले पुग्ने यो देखिराखेका छौँ र केही धैर्यता गर्नुपर्ने समेत आवश्यकता रहनेछ। अहिलेको लागि पर्ख र हेरेको अवस्थामा एनटिसी रहेको छ। यसलाई ब्रेक गरेर डाउन जान्छ भने यो एरियामा बाई गर्न सकिन्छ र अहिलेको लागि यो एरियालाई तोड्छ भने फेरि 1100 अथवा 1050सम्मको टार्गेट लिएर हामीले अघि बढ्न सक्छौँ। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ घोराई सिमेन्ट। घोराईको कुरा गर्दाखेरि कुनै समय राम्रो किसिमको वृद्धि भएको थियो, 600सम्म पुगेको कम्पनी अहिले लगभग 660 क्रस गरेको कम्पनी अहिले निकै नै तल आएर हामीलाई मिलिराखेको छ र राइटको पनि चर्चा चलिराखेको छ, बजारमा राइट आउने हल्ला चलिराखेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ आज, एउटा गुड न्युज यो रहेको छ। तर यो कुरा गर्दाखेरि भोल्युमले पनि राम्रो नै साथ दिएको छ। अब यहाँदेखि 530सम्म यसको रेजिस्टेन्स रहेको छ, यसलाई पनि ब्रेकआउट गर्छ भने त्यसपछिको र्याली राम्रो हामीले देखिराखेका छौँ। पहिलो टार्गेट लगभग 550सम्म, त्यसपछिको टार्गेट लगभग 600सम्मको टार्गेट लिन सकिन्छ र भोलिको मार्केटले डिसाइड गर्नेछ यहाँनिर यो अब यो ब्रेकआउट गरेसँगै अब यहाँनिर कस्तो किसिमको रियाक्सन देखाउँछ। अवश्य पनि राइट सेयर खोलिराखेको कारण यो पनि बढ्न सक्ने देखाइराखेको छ, छ भने बढिराखेको छ, होल्ड गर्नुहोला। र बाईको लागि यो ब्रेकआउट भएपछि मात्र भोल्युमको साथ त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ। अहिलेको लागि पर्ख र हेरेको अवस्थामा रहेको छ, किन भन्दाखेरि स्विङ यो खास स्विङ भनेको राइटको हल्लाले आएको स्विङ हो, त्यसकारण अहिले नै हौसिएर किन्नु मूर्खता समेत हुनेछ। त्यसै गरेर अर्को कम्पनी सर्वोत्तमको बारेमा चर्चा गर्नेछौँ। सर्वोत्तम कम्पनी राम्रो किसिमको वान अफ the लो क्यापको रूपमा हामीले हेरिराखेका छौँ। लो क्याप मध्ये जिसिआइएल पछि पहिलो नम्बरमा यो कम्पनी रहेको छ र one of the low cap भएको कारण अब यसले बढोत्तरीको कुरा गर्दाखेरि बोलिन्जर ब्यान्ड लगाएर हामी हेरौँ कस्तो किसिमले यसले सिनारियो क्रिएट गरिराखेको छ। त्यसपछि यहाँ हेर्न सकिन्छ यसले अब यो मिडल अप्पर ब्यान्डलाई माथितर्फ धकेलिराखेको छ र अर्को एमएसिडी लगाएर यसलाई हेर्दाखेरि एमएसिडीले पनि लगभग बाइक क्रसओभर नै दिइसकेको छ है। यसमा पनि अब केही बाइङ माहौल देखिराखेको छ जस्तो देखिराखेको छ। हिस्टोग्रामहरू पोजिटिभ साइडमा बनिराखेको छ र यसको राम्रो पक्ष भनेको बोनस दिइराखेको छ लगातार रूपमा राम्रो किसिमको प्रदर्शन 10%को क्यास र स्टक डिभिडेन्ड दुवै मिलाएर दिइराखेको छ र यहाँ हिस्टोग्राम पनि पोजिटिभ एरियामा यो माथि जान्छ भने लगभग पहिलो टार्गेट त यसलाई भोलिसम्म नै बिट गर्न सक्छ राम्रो भोल्युमले साथ दिएमा। र यसको टार्गेटको कुरा गर्दा माथिसम्म यहाँसम्म 840सम्म पहिलो टार्गेट भइराखेको छ र त्यसपछि अन्य टार्गेटहरूको कुरा गर्दाखेरि जुन प्रिभियस हाई हामीले चर्चा गरिराखेका छौँ यसको निकै नै लगानीकर्ता यो एरियामा फस्नु भएको छ, 1100सम्म 1100को रेन्जमा फसेको कारणले अब एभरेजिङ गर्ने समय आएको छ। किन भन्दाखेरि निकै नै लामो समय यसरी बस्छ भने बोलिन्जर ब्यान्ड अब यो फुक्नेवाला छ, माथि जानेछ, अवश्य सङ्केत गरिराखेको छ र यसमा रेडी भएर बस्न समेत अनुरोध रहेको छ। छ भने होल्ड गर्नुहोला, मजाले बोनस पनि पचाउन सकिन्छ। त्यसै गरेर प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा हामी चर्चा गर्नेछौँ र प्रभुको कुरा गर्दाखेरि यसको राइटको हल्ला थियो र पछि राइट क्यान्सल गरेको थियो यसले पनि र त्यसपछि लगातार रूपमा सेलिङ सिग्नलहरू जेनेरेट भएको थियो। सेलिङ हेर्न सकिन्छ लगातार रूपमा यो एरियादेखि कन्टिन्यू रूपमा सेल भइराखेको छ। अब सपोर्ट नजिकै 500 एरियामा सपोर्ट छ र हिस्टोग्राम पनि केही पोजिटिभ एरियामा नेगेटिभ एरियामा डार्कभन्दा पनि केही घटिराखेको छ भन्दाखेरि हिस्टोग्रामहरू अब यो अप हुन सक्ने सम्भावना रहेको छ। कम्तीमा पनि आरएसआई फ्ल्याट भएपछि यो, माफ गर्नु आरएसआई भनिराखेको छु, एमएसिडीको यो हिस्टोग्रामहरू जुन तल बनिराखेको छ यसमा बाइङ सिग्नल पोजिटिभ मुभमेन्ट यो बेलामा आउने देखिराखेको, किन भन्दा पहिले पनि यो एरियादेखि बढेको कारण 500सम्म आएर त्यसपछि एमएसिडीले पनि यता बाई सिग्नल दिन सक्छ। लगातार रूपमा सेलिङ भइराखेको छ। जसरी यो एरियामा फुकेको थियो यहाँ पनि केही बढ्ने प्रयासहरू गरेको थियो, मार्केटले साथ नदिएपछि डाउन ट्रेन्डमा गइराखेको छ र 500सम्म अथवा 480सम्म आउँछ भने मजाले होल्ड गर्ने लगभग one of the low cap भन्नुपर्छ अहिलेको जुन लाइफ इन्सुरेन्समध्ये सबैभन्दा लो क्याप प्रभु महालक्ष्मी रहेको छ। वाच लिस्टमा हजुरले राखिराख्नुहोला। त्यसै गरी आरएन रिलायबल नेपाल लाइफ इन्सुरेन्सको पनि केही चर्चा गरौँ। रिलायबल नेपालको चर्चा गर्दाखेरि कुनै समय यसले पनि राम्रो र्याली दिएको थियो, 600सम्मको र्याली दिएको थियो, त्यसपछि भने लगातार घटिराखेको छ र यसलाई यहाँसम्म बढेर लगभग 600सम्म पुगेर त्यसपछि घटिराखेको स्टक अहिले 495मा रहेको छ र 484मा बलियो सपोर्ट रहेको छ। यहाँ बढ्न सुरु गरेको ब्रेकआउट गरेको सपोर्ट र 440सम्म मिल्छ भने त यो त सुनमा सुगन्ध नै हुनेछ। यो एरिया भनेको बेस्ट बाइङ जोन, पहिले पनि यसलाई ब्रेकआउट गरेर माथि गएको एरिया र भर्खर सेल सिग्नल दिएर फेरि केही बाईको लागि हेरिराखेको छ। अहिले पोजिटिभ माहौल नरहेका कारण एक दुई दिन यो एरियामा आउँछ भने त्यसपछि हामीले वेट एन्ड सी गर्नुपर्छ, अर्थात् यो एरियालाई ब्रेकआउट गर्नुपर्छ। जुन यो सपोर्ट वान रहेको छ यसलाई भत्काउँछ भने त्यसपछि हामीले मजाले एन्ट्री गर्न सक्छौँ र भोल्युम परिराखेको छ, त्यसकारण वेट एन्ड सी यो स्टकमा पनि हामीले हेर्नुपर्छ। आरएस यसको जुन बिटाको कुरा गर्दाखेरि 1 रहेको छ र जुन यसको लागि महत्त्वपूर्ण रहनेछ यो एरियामा जुन पहिलेको यो एरियामा फँसेका साथीहरूले एभरेजिङ गरेपछि मात्रै यो अघि बढ्ने जस्तो देखिराखेको छ। आज पनि फल भएको छ यसमा र एग्रेसिभ फल चाहिँ देख्न मिलेन आज है। त्यसै गरेर अर्को कुरा गर्नेछौँ हाइड्रो पावरतर्फ, सिकेएचएलतर्फ हामी हेर्न चाहन्छौँ। सिकेएचएल चिरक्खा हाइड्रो पावरको कुरा गर्दाखेरि मैले अस्तिको भिडियोमा कुन कुन साथीहरूले हेरिराख्नु भएको थियो होला र उहाँहरूलाई मैले यो एरियामा नै जानकारी गराएको थिएँ। साथीहरू यो एरियामा बढ्छ भने यसरी बढ्नुपर्ने हो भनेर सोचिराखेका थिए, तर खेलाडीहरूले यसलाई ब्रेकआउट गराइदिएका छन्। भर्खरै मात्र एमएसिडीमा पनि बाई सिग्नल आएको छ र अब यसको टार्गेट भनेको माथिको टार्गेट हुनेछ। यसले आफ्नो प्रिभियस हाईलाई पनि ब्रेकआउट गरेसँगै अब यसको टार्गेट भनेको कम्तीमा 1000 रेन्जसम्म, 800 त आज नै टच गरिदियो, हामीले सोचेका थिएनौँ 800 टच गर्छ भनेर। र अब यसको टार्गेट 950देखि 1000सम्म रहिराखेको छ। पिबोर्ड लगाउँदा यसमा इजिली थाहा हुनेछ पिबोर्ड पोइन्टले के बताइराखेको छ, कतिको टार्गेट दिइराखेको छ, त्यो सम्बन्धी पनि यहाँ चर्चा गरौँ। पिबोर्डले बताइराखेको छ पहिलो टार्गेट 800, पहिलो टार्गेट पहिलो तोड्यो, दोस्रो तोड्यो, अब तेस्रो टार्गेट 829, 900, त्यसै गरेर 1000सम्मको यसको 930देखि 1000सम्मको यसको टार्गेट हुने देखिराखेको। भर्खरै बाई सिग्नल आएको कारण माथि नै जाने देखिराखेका छौँ र यसमा केही यहाँ कन्सोलिडेट हुन खोज्छ भने त्यो समयमा बाईको लागि हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरी अप्पर रहनेछ। अप्परको कुरा गर्दाखेरि निकै नै लामो समयदेखि घटिराखेको छ, एकदमै घटेको स्टकको रूपमा हामीले हेर्न सक्छौँ। लगभग पुरानो लोको नजिक नजिक पुगिराखेको स्टकको रूपमा मैले यसलाई लिइराखेको छु र अप्पर कम्पनी राम्रो किसिमको कम्पनी हो। भर्खरै बिजुली उत्पादन मर्मत त्यो आफ्नो कामहरू अगाडि बढाएको छ भने यहाँदेखि हेर्न सकिन्छ 200-300 पुगेर ठाडो किसिमको गिरावट भएको कम्पनी र लगभग 100 अङ्कको गिरावट भइसकेको छ। सबैभन्दा लो 150, 48, 45सम्म पुगेर त्यसपछि बढ्न मात्र 50 अङ्कको वृद्धि रहेको छ र यो अझै पनि लगभग विद्युत उत्पादन हुन्छ भने यो राष्ट्रिय गौरवको आयोजना भएका कारण माथिसम्म यो हाईलाई पनि ब्रेक गर्दै भोलिसम्ममा 400सम्मको यात्रा तय गर्न सक्छ। यो बढ्छ भने हाइड्रो सेक्टर पनि निकै नै माथि हुने देखिराखेका छौँ। आज भोल्युमले साथ केही दिएको छ र अब बढ्ने प्रयास गरिराखेको छ। पहिलो टार्गेट 210, त्यसपछि 230सम्मको टार्गेट लिएर अहिलेको लागि हजुरले एन्ट्री गर्दाखेरि केही पार्सली रूपमा एन्ट्री गर्न सकिन्छ। र अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, एमएचएल रहनेछ र एमएचएल मन्दाकिनी हाइड्रो पावर One of the best company पनि हामीले भन्न सक्छौँ। राम्रो किसिमको बढोत्तरीसँगै अब केही कन्सोलेट भइराखेको छ, केही अब घट्ने मोडमा रहेको छ। एकैचोटि यसलाई हामी हटाउनेछौँ पिभोटलाई, र यहाँ हेर्न सकिन्छ है, एकदमै राम्रो किसिमको यो ट्रेन्ड लाइनलाई अब रिस्पेक्ट गरेर माथि बढ्छ भने अझै यसको टार्गेट हामीले 1100सम्म 1050सम्म लिन सक्छौँ, होइन भने 750सम्म मिल्छ भने यसलाई लिन सकिन्छ। भर्खरै सेल सिग्नल आएको कारण यसलाई हामीले अहिले वेट एन्ड सीको रूपमा हेर्न सकिन्छ। भोल्युम त्यति परेको छैन, त्यसकारण यो एरियामा हामीलाई प्राप्त हुन्छ भने यहाँ हेर्न सकिन्छ लगातार रूपमा ग्रिन क्यान्डलहरू बनाइराखेको छ। सायद अब यो निकै नै बढेर घट्ने प्रयास गरिराखेको छ। यो एरियामा आउँदाखेरि उठाउन सकिन्छ। राम्रो किसिमको बोनस र क्यास दिँदै आएको company one of the low cap मध्येको नै परिराखेको छ। अझै पनि यसको लकिङ पिरियड खुल्न बाँकी रहेको कारण हामीले यसलाई आँखा लगाउन सक्छौँ। र अर्को कम्पनी रहेको छ एमसिएचएल को बारेमा हामी चर्चा गर्नेछौँ। मैले धेरै पटक यो चर्चा गरिसकेको छु। घटेर बढिराखेको कम्पनीको रूपमा मैले एमसिएचएललाई हेर्ने गर्छु, किन भन्दाखेरि जुन कम्पनी घटेर बढ्छ त्यसपछि भनेको राम्रोसँग मजा आउने भनेको यी कम्पनीहरूमा हुने गर्छ। किन भन्दाखेरि मान्छेहरू प्रोफिट बुक गरेर जुन साना लगानीकर्ताहरू यहाँ निस्किसकेका छन् र अब खेलाडीहरूको एन्ट्री जुन भइराखेको छ, यो खेलाडीहरूको एन्ट्री भइराखेको छ र यहाँ पनि हिस्टोग्राममा बाई सिग्नल जेनेरेट भइसकेको छ भने अब यसको पहिलो टार्गेट 668लाई ब्रेक गर्दै यसले नयाँ हाई लगभग 800सम्मको टार्गेट लिने मैले देखिराखेको छु। यसका लागि वाच लिस्टमा राखिराख्नुहोला। बिचमा यो मिडल अर्डरसम्म 580सम्म मिल्छ भने मजाले बाई गर्दै होल्ड गरेर अगाडि बढ्नको लागि यो कम्पनी पनि रहेको छ। छ भने होल्ड गर्ने, छैन भने केही त्यो एरियामा आउँछ भने अब समय बिताउने है, मार्केट कस्तो किसिमको छ त्यो अनुसार हेर्दै जानुहोला। र अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। एसटिसी रहेको छ आजको one of the best company भन्नुपर्छ। सरकारी स्वामित्व रहेको कम्पनी रहेको छ, साल्ट ट्रेडिङ कम्पनी। र प्रत्येक साल बोनस क्यास डिभिडेन्ड बाँडिराखेको यस कम्पनीले अहिले केही डाउन ट्रेन्डमा देखाइराखेको छ। तर जुन हामीले यहाँ हेर्न सकिन्छ कस्तो किसिमको यसको सिनेरियो रहेको छ भने यो लगातार यो एरिया 6300 देखि घटेर अब यहाँ केही सुटिङ स्टार जस्तो फर्मेसन गरिराखेको छ र यहाँ एमएसिडीमा पनि हिस्टोग्राम यिनीहरू बिस्तारै डार्कबाट केही लाइटतर्फ उन्मुख भइराखेको छ। अब यो सपोर्टलाई कतिको रिस्पेक्ट गरेर यसले माथि जान्छ त्यो हेरौँ। अब लगभग यो पुरानो सपोर्ट भनेको यहाँनिर रहेको छ, लगभग 5400सम्म मिल्छ भने मजाले यसलाई केही समयका लागि बुलका लागि भन्छु मैले 5-7 हजारसम्म यो पुग्ने देखिराखेका छौँ। भर्खरै मात्र 7000 नै पुगेर यो पुल ब्याक भएको थियो, फर्किएको थियो भने पुल डाउन भएको थियो। त्यसपछि यो एरियामा जसरी बोलिन्जर ब्यान्ड साँगुरिएको थियो त्यस्तै किसिमको सिनेरियो यहाँ पनि देखाइराखेको छ र यसले केही दिनपछि भन्नुपर्छ बिस्तारै बढ्ने कम्पनी मध्येको एक रहेको छ। बढेपछि निकै नै आक्रामक रूपमा बढेर जानेछ। अब यो बाईको पर्खाइमा रहेको छ यहाँनिर र यसका लागि 5500सम्म केही किताहरू बिस्तारै पार्सली रूपमा अथवा यो एरियामा मिल्छ भने 5000को रेन्जमा मजाले किनेर बस्ने र बोनस पनि केही दिनमा आउने जस्तो देखिराखेका छौँ। र अर्को कुरा गर्दाखेरि पोजिटिभ इपिएस नेटवर्क पनि राम्रो रहेको छ। त्यसै गरेर एमके मुक्तिनाथ कृषि कम्पनीको बारेमा चर्चा गरौँ। मुक्तिनाथ कृषि कम्पनी राम्रो किसिमले बढेर घटिराखेको छ र यसलाई जुन यहाँ सपोर्टमा ट्याक्कै सपोर्टमा मिलिराखेको छ। मुक्तिनाथ कृषि कम्पनीको बारेमा हामी चर्चा गरिराखेका छौँ। ट्याक्कै सपोर्टमा आएर यसले अगाडि बढ्ने देखाइराखेको छ। यो पनि यो सपोर्टलाई एकैचोटि हामी हेरौँ। यसलाई जुन यो सपोर्टमा आएर यसले बढ्ने प्रयास देखाइराखेको छ। अब यहाँ हेर्न सकिन्छ लगभग 1400सम्म यो एरियामा 1450को सपोर्ट रहेको छ, पुरानो सपोर्ट, यहाँको सपोर्ट, यहाँको सपोर्ट र यो एरियामा मिल्छ भने बेस्ट बाई हुनेछ। अब यहाँ मिल्ने सम्भावना निकै नै न्यून रहेको छ। तर जुन यहाँ नेगेटिभ हिस्टोग्रामहरू गइराखेको छ भने यो केही समय घटेर अवश्य पनि यो एरियामा आउनेछ एक दिन।
र यो एरियामा आउँदा बाईको लागि हेर्न सक्नुहुन्छ। पहिलेको हाईलाई टार्गेट गरेर यसैलाई पनि टार्गेट मान्ने भने 1900सम्म पुग्न सक्ने देखिराखेका छौँ। लकिङ पिरियड पनि लगभग खुल्न बाँकी रहेको कम्पनी रहेको छ। यसको कुरा गर्दाखेरि 2को इपिएस रहेको छ र 14 लाख खुलिसकेको छ है साथीहरू, 14 लाख किता र प्रमोटरको 56 लाख रहेको छ। राम्रो किसिमको कम्पनी। एनडब्लुसिएलको बारेमा पनि चर्चा गरौँ र एनडब्लुसिएल पनि निकै नै सँगसँगै कम्पनी रहेको छ। इपिएस माइनसमा रहेको छ र राइटको हल्ला यसको पनि 1:1 हल्लाभन्दा पनि पाइपलाइनमा रहेको छ भन्नुपर्छ र 1:1को राइट सेयर यसले पनि निष्कासन गरिराखेको छ। आज बोलिन्जर ब्यान्डमा केही मिडल ब्यान्डलाई टच गर्दै बाउन्स ब्याकको सङ्केत गरेको छ भने यता एमएसिडीमा पनि केही फर्कने प्रयास गरिराखेको छ। यसको चर्चा गर्दाखेरि कम्तीमा पनि भोल्युमले साथ दिइराखेको छैन। भोल्युमको साथ यसले यो एरियालाई 991लाई ब्रेक गर्छ भने मजाले यसको टार्गेट यहाँ देखिराखेका छौँ हामीले 1080सम्म अझै पनि 100 पोइन्टको वृद्धि हुन सक्छ। तर अब भोलिको मार्केटले कस्तो किसिमको यसको निर्धारण गर्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो जुन ट्रेन्ड लाइन रहेको छ यो एरियामा सस्टेन हुन्छ भने बिस्तारै एकुमुलेसनका लागि हेर्न सक्नुहुनेछ। छ भने केही समय कुरेर होल्ड गर्न सकिन्छ यसलाई। र अर्को कम्पनीतर्फ अब हामी जोडिनेछौँ जुन रहेको छ अर्को कम्पनीतर्फ हामी जोडिनेछौँ एचइआई। र जुन नन लाइफतर्फको कम्पनी रहेको छ एचइआई निकै नै घटिराखेको छ। यो कम्पनी ब्याक टु ब्याक रूपमा घटेर अब बढ्ने सुरसार देखाइराखेको देख्न सकिन्छ। यो ट्रेन्ड लाइनलाई रिस्पेक्ट गरेर घटिराखेको छ भने अब यसै ट्रेन्ड लाइनलाई नै ब्रेक गरेर त्यसपछि यसले पनि सस्टेन गर्नुपर्ने देखिन्छ, जुन राम्रो किसिमको पहिलेको लोलाई यहाँको लोलाई रिस्पेक्ट गर्न सक्छ। यो एरियामा आएर 610बाट लगभग यहाँ 700सम्मको पुल ब्याक दिन सक्ने हामीले देखिराखेका छौँ। अवश्य पनि यो एरियामा आउँछ भने मजाले बाई गर्ने, भोल्युमले साथ दिइराखेको छ र ब्रेकआउट गर्छ भने मजाले यो एरियामा किनेर 710-15सम्म हामीले बेच्न सक्छौँ। 100 अङ्कको प्रफिट यसमा पनि जनरेट गर्न सक्छौँ, छ भने होल्ड गर्ने। र अन्तिम कम्पनी रहनेछ एसजिआइसीको बारेमा हामी चर्चा गर्नेछौँ। सानीमाई जनरल इन्सुरेन्स रहेको छ र इन्सुरेन्स मध्येको राम्रो कम्पनी, त्यसै गरेर जुन यसको कुरा गरिराखेका छौँ हामी र एसजिआइसीको र सानीमाई जनरलको कुरा गर्दाखेरि यो लगातार रूपमा घटिराखेको यो जुन हामीले देखिराखेका छौँ यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेको छैन र भोल्युमले पनि त्यति आज साथ दिएको छैन। भोल्युमले साथ नदिएको कारण केही समय वेट एन्ड सीको अवस्थामा रहनेछौँ। यो एरियासम्म आउँछ, 600सम्म आउँछ भने यसलाई बाईको लागि हेर्न सक्छौँ। टार्गेट 800सम्मको टार्गेट लिएर 200 अङ्कको केही मार्जिन यसमा पनि जनरेट गर्न सक्छौँ। र अन्तिम कम्पनी हामी एकैचोटि यो पनि हेरिहालौँ, एनआरआइसीले के पर्फर्मेन्स गरेको छ, त्यसपछि हामी छुट्टिनेछौँ। र एनआरआइसीको कुरा गर्दाखेरि नेपाल रिइन्सुरेन्स 1000बाट लगभग निकै नै घटिसकेको छ। यो एरियाबाट लगभग 1050देखि अहिले 700 300 अङ्कको गिरावट भइसकेको कम्पनी रहेको छ। अझै पनि थामिने सङ्केत गरिराखेको छैन भने 700सम्म आउँछ भने 680देखि 700सम्म आउँछ भने मजाले किनेर होल्ड गरेर राख्दा पनि यो कम्पनीले राम्रो किसिमको प्रफिट दिने हामीले देखिराखेका छौँ। र अवश्य पनि यो कम्पनीलाई वाच लिस्टमा हजुरले राखिराख्नु छ भने होल्ड गर्ने, त्यसपछि छैन भने पार्सली रूपमा 680देखि 700को बिचमा किनेर यसलाई राम्रोसँग हामीले एकुमुलेसन गरेर 1000सम्म मजाले 1000भन्दा माथि पनि बेच्न सकिन्छ। ल र साथीहरू अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। यस्तै स्टक सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हवस्, नमस्ते।